दाङ तुलसीपुरको बसपार्कमा गैराती युवाहरूबीच कुटाकुट भएको छ। बसपार्कको गेटभित्र प्रवेश गरी बसपार्कको पार्किङ स्थलमा काम गर्ने युवाहरू बीचमा झगडा भएको प्रहरीले जनाएको छ। आपसमा विवाद हुँदा कुटाकुट भएको र एकजना घाइते भएको प्रहरीले जनाएको छ। 18देखि 20 वर्ष उमेर समूहका 12-15 जना युवाहरूको समूहबीच गैराती झगडा भएको थियो। घटनाबारे सूचना पाए लगत्तै प्रहरी टोली गएको थियो। प्रहरी गएपछि केही युवाहरू त्यहाँबाट भागेको र केहीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा इन्सपेक्टर सूर्यबहादुर राणाले गैराती युवाहरूबीच मादक पदार्थ सेवन गरी झगडा भएको र सो क्रममा केहीलाई सामान्य चोट लागेको बताउनु भएको छ। घटनामा संलग्न 3 जनालाई पक्राउ गरिएको र अन्य पक्षलाई बोलाएर विस्तृत रूपमा बुझ्ने प्रयास भइरहेको बताउनु भएको छ। बसपार्कको पार्किङ स्थल तथा वासिङ सेन्टरमा काम गर्ने र गैराती भएको घटनामा प्रत्यक्षदर्शी सन्तोष चन्दलाई हामीले घटनाबारे थोरै सोधेका छौँ। नाम भन त।
नाम मेरो सन्तोष चन्द।
सन्तोष चन्द।
हजुर।
कति समय भयो यहाँ काम गर्न लागेको?
दाइ नभए बेला यसो पानी सानी हानिदिने गर्छु।
कहाँ?
भट्टी।
उतै हो भट्टेतिर?
हजुर।
तिम्रो साथी तिमीलाई भेट्न आएको त होइन नि तिनीहरू?
मलाई होइन, त्यो विजय भन्नेलाई भेट्न।
कहाँ हो त? बस्ने भट्टे हो?
हजुर।
भट्टेबाट भनेपछि तिमी चिन्छौ तिनीहरूलाई राम्रोसँग होइन त?
हजुर, चिन्छु, सबलाई चिन्छु, सबलाई।
सबैलाई चिन्छौ? सबलाई चिन्छौ? घर पनि देखाएको छ? कस्ता खाले मान्छे हुन् तिनीहरू?
तिनीहरू अब रक्सी खाने हिँड्ने।
रक्सी खान्छन्? ए, यहाँ पनि खाए हिजो? लड्यो कहाँनिर हो? कहाँ? यहीँनिर?
हजुर।
तिमी कहाँ बसेको थियो आएर?
हजुर।
आएर कहाँ बसेको थियो?
कोही तिनीहरू कोही लड्यो हल्का, तिनीहरू सुरुमा आभरि त्यहाँ बसेको थिए, अनि हामीहरू यताबाट आयौँ उता के अरे दाइले बोलाउनु भएको थियो, अनि दाइसँग हामी गयौँ, अनि दाइले के अरे रक्सी सक्सी खानुभयो, अनि हामी आयौँ, अनि तिनीहरू यहाँ झगडा गरे।
रक्सी कसले खायो?
रक्सी तिनीहरू अल्झेली गएको छन् नि, हो तिनीहरूले खाएन।
को कोले सबैले खायो हुन्?
हजुर, सबैले खाएन।
ए, कहाँनिर बसेर खाउन्?
कोहीले यतै यहीँभित्र खाएन, कोहीले अनि बाहिर गएर खाएन।
यहीँभित्र?
हजुर।
घटना हुँदाखेरि तिमी कहाँ थियौ?
घटना हुँदाखेरि घटना हामी थियौँ नै, यतै थियौँ।
बाहिर थियो? कसरी सुरु भयो झगडा त्यो थाहा भयो थाहा भन्नु?
झगडा चाहिँ के अरे एउटा कोसँग डिस्कस भएको थियो अरे, अनि यिनीहरू यहाँभित्र बसेका केटाहरू चाहिँ गएर रहेछन् उता के अरे तिनीहरूलाई हान्ने भन्न, अनि हान्ने भन्न गएन, अनि तिनीहरू फेरि यहाँ आइरहेछन्, यहाँ आएर यहाँ रक्सी खानु बसेका रहेछन्। रक्सी खानु बसेर अनि तिनीहरू के अरे हाम्रो दाइहरू यहाँ आउनुभयो, अनि आएर अनि तिनीहरूले के के भन्थ्यो, अनि घच्चार लडे।
झगडा कोसँग रहेछ? यहीँ काम गर्ने मान्छेसँग कि बाहिरको मान्छेसँग?
बाहिरको मान्छेसँग।
बाहिरको मान्छेसँग झगडा भएको यहीँ कसरी आयो त अनि?
यहीँ तिनीहरू के अरे हान्नेवाला यहाँ रहेछन्।
हजुर।
अनि तिनीहरू पनि अब सिधा हुन्न, अब यहीँ हेर्ने बस्ने गर्थे, अनि तिनीहरू पनि यहाँ थिए, अनि त्यो बाहिर गएर तिनीहरूलाई हान्ने पनि यहाँ रहेछन्, अनि यहीँ लडाइँ पऱ्यो।
त्यो झगडामा संलग्न व्यक्तिहरू योभन्दा अगाडि यहाँ आएको थियो कि थिएनन् कहिले? देखेको थियो थिएन?
को तिनीहरू आएको थिए।
पहिला पनि आउँथे?
हजुर।
हिजोभन्दा अघि पछि नै आउँथे?
आउँथे।
कहाँ यो यहाँ काम गर्ने मान्छेसँग कुनै संलग्न छैन?
कोहीसँग छैन।
त्यो किन यहाँबाट छिर्यो राति? कसरी आयो त्यो यहाँ?
खै अब त्यो त हामीलाई थाहा भएन, अब आउने बस्ने गर्थे। अब एउटा उ त्यो विजय भन्नेलाई भेट्न आएर रहेछन् तिनीहरू।
विजय भन्ने को हो?
यहाँ पर बसेछ।
बाहिरको? के यहीँ काम गर्ने?
यहीँ काम गर्ने तिनीहरूलाई।
ए, उसलाई भेट्न आएको बेला?
हजुर, तिनीहरूलाई भेट्न तिनीहरू आएर रहेछन्। अब यहाँ हेर्ने बस्ने केटाहरू यहीँ थिए, अनि उहाँ तिनीहरू रक्सी खान आए, यिनीहरूलाई भेट्ने अरू केटाहरू आएछन्, अनि घच्चा हेलमेट फटाफट सब गरे।
कति चोट लाग्छ? कसैलाई चोट लाग्छ छैन?
कसैलाई चोट लाग्यो त्यही हेमी भन्नेलाई चोट लाग्छ।
युवाहरूबीच झगडा सुरु भएपछि यहाँका सेक्युरिटीले प्रहरीलाई बोलाएका थिए। हामीले उहाँसँग पनि थप कुराकानी गरेका छौँ। नाम भन्नु तपाईँको?
कालीबहादुर बुढाथोकी।
कालीबहादुर बुढाथोकी।
हजुर।
कति भयो यहाँ काम गर्न लागेको?
यहाँ त अहिले मलाई एक महिना पुग्यो।
एक महिना भयो?
हजुर।
हिजो जो यहाँ लडाइँ भयो रहेछ, केटाहरू लडे रहेछन् यहाँका होइन?
हजुर, हजुर।
खास के भएको? हजुर कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म यहीँ थिएँ, केटाहरू आयो, ब्यागमा आए तिन चारजना।
हजुर। हजुर।
ठेकेदारहरूले भने कि ल तपाईँहरू यहाँ आउनुहोस् होइन, ठेकेदारले बोलाएको हुन्, यहाँ आए। मैले भने केटाहरूलाई नलडेर केटा हो, लड्ने होइन यहाँ होइन।
यो कति बजेको कुरा हो यो?
यो 12 बजेको कुरा हो।
राति 12 बजे?
हजुर।
राति 12 बजे यहाँ प्रवेश गर्ने ठाउँ कहाँ कहाँबाट छ?
पर्यटन ठाउँ त छैन यहाँ, छैन त खासै।
कहाँबाट आयो तिनीहरू?
यो गेटबाट आउँछ आयो कि गेट बन्द हुन्छ, ठेकेदारले खोल्न पठाएको हो, उनको मान्छे हुने यहाँ आएका होइन केटाहरू।
यो गेट बन्द हुन्न राति? हजुर।
मैले भने न केटाहरूलाई भन्यो, मैले नगर केटा हो, लडाइँ झगडा भन्दाखेरि मानेन नि केटाहरूले, लडाइँ झगडा गरे त गएर पुलिस
हजुर हजुर हजुर। तपाईँ राति गेट खोल्नु भयो?
गेट 9 बजे आइगयो तिनीहरू यहाँ।
ए, 9 बजे आइसकेको थिएँ?
हजुर।
गेट खुल्लै छँदाखेरि आएको थिएँ?
9 गेट खुलै थियो, आजको हुन्छ यहाँ 9 बजे, 10 बजे गेट बन्द हुन्छ।
10 बजे बन्द हुन्छ?
हजुर।
त्यो 9 बजे भित्र प्रवेश गरे?
हजुर।
कतिजना थिए?
9 बजे भित्र आए।
हजुर।
5-7, 10-12 जना थियो त, दुईवटा मोटरसाइकलमा आएको थिए।
दुईवटा मोटरसाइकल 10-12 जना कसरी आयो त?
तिन तिनवटा आउँछन्, फेरि ल्याएर आउँछन्।
ओहोरदोहोर गरिरहेको थिए?
अँ।
ए, भनेपछि तिनीहरू यहाँ 9 बजे प्रवेश गरिसके।
हजुर।
अनि घटना चाहिँ कति बेला भयो?
12 बजीतिर होला।
त्यो बिचमा तपाईँले यहीँ हुनुहुन्थ्यो तपाईँ पनि?
हजुर।
त्यो बिचमा के के गरे त्यो तपाईँले थाहा पाउनु कि थाहा पाउनु भएन?
मैले के थाहा पाएन, म गएँ सिधै पुलिस बोलाएर ल्याएँ बस।
कति बेला बोलाउनु भयो पुलिस?
म यहाँबाट चौकीबाट।
हजुर?
12 बजे।
12 बजे?
हजुर।
नै, 9 बजेदेखि 12 बजेको त्यो बिचमा तिनीहरूले यहाँ के के गरे तपाईँले सुन्नुभयो कि सुन्नु भएन? के बोल्थे, कस्तो गर्थे, के गरिरहेको थिए?
मेरो यस्तो हुन्छ सर, मलाई के यो काम हुन्न कि यिनीहरू सुनिरहने, मलाई गाडी आउँछ राति मेरो होइन।
हजुर।
गाडी पार्किङ लगाउनु पर्छ, उता गाडी आउँछ उता पार्किङ लगाउनु पर्छ, उता गाडी आउँछ उता पार्किङ लगाउनु पर्छ।
के थाहा पाउनु भएन होइन?
हजुर, त्यो यिनलाई भएन, एक्कासी लडाइँ गरेको, हानाहान गरेको।
थाहा पाउनुभयो?
त्यो थाहा पाएँ मैले, थाहा पाउँदाखेरि पुलिसलाई मैले खबर गरेको।
ए, अनि पुलिस आइसकेपछि के भयो?
पुलिस आइसकेपछि कोही कता भाग्यो, कोही कता भाग्यो पत्ता लागेन नि, त्यहाँ दुई तिनवटा पक्राए, त्यही थियो, अरू के हो।